हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भ्लगमा। म हाल रोमानियादेखि। अहिले रोमानियामा एकदमै हिउँ परेको छ। लगातार एक हप्तादेखि नै हिउँ पर्न सुरु गरेको छ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ हिउँ परेको छ एकदमै। ल हेर्नुस्, बहुत बहुत उस छ क्या चिसो। ओहो ओहो, ल हेर्नुस् त। ल यस्तो छ हिउँ परेर। कत्रो कुकुर हो, रोमानियाको कुकुर। आहाहाहा, म यस्तो हिउँमा पनि हिँडिरहेको छु क्या। मलाई एकदमै मनपर्छ हिउँ र म यो हिउँमा भिज्दै भिज्दै हिँडेको छु। ल हेर्नुहोस्, यस्तो छ हिउँ परेर, सेतै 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 छ जताततै। तर जति हिउँ परे पनि त्यस्तो चिसो चाहिँ छैन है, मौसम चाहिँ चिसो छैन, तातै छ हैन। हिउँ त परेको छ। ओहो हो हो, यता त झन् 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 परेको छ। ल हेर्नु त, पुरै यति खात परेको छ यहाँ हिउँ। यो चाहिँ बाटोमा गाडी हिँडिरहन्छ, गाडी हिँडेको कारणले गर्दा बाटोमा चाहिँ हिउँ छैन। यता देख्न सक्नुहुन्छ, नै त जताततै हिउँ परेको छ। यो रुखहरूमा नि हेर्न सक्नुहुन्छ। ए ओहो, धेरै हिउँ पऱ्यो। ल हेर्नु, ए गजाम गजाम टेकेर हिँड्ने हो। हेर्नु त कत्रो थुप्रो आयो। ल घरहरू त्यति ठुलो हुन्न है यता रोमानियातिर, युरोपतिर होइन, घरहरू चाहिँ यस्तै सानो हुन्छ। यो किनकि गाउँ पनि भयो नि त, यो गाउँमा अलि घरहरू सानो सानो छ, सिटीहरूमा चाहिँ अलि ठुलै नै छ है घरहरू। यो गाउँ पर्यो, गाउँमा दुई तले हुन्छ घर पनि। यो एकदमै एकदम यस्तो ओह्रालो उसले छाएको हुन्छ के, किनकि यो हिउँ पास हुनको लागि हो रहेछ के, यसरी छाएको। हेर्नु त कति ढलाएको छ के, पुरै 90 डिग्रीमै यसरी ढलाएर छाउँछ। अनि हिउँ पऱ्यो भने धेरै जमेर बस्दैन होइन। हेर्नु नि, यो सल्लाहको बोट पनि पुरै हिउँले नै उस भयो, पुरै के हिउँले नै। ओहो ओहो, त्यो घरको छानो त पुरै सेतै आकाश जस्तै देखियो नि त हिउँले, पुरै यस्तो सेतै भएको पुरै छानो। ल हेर्नुहोस् त, यो सबै रुखहरू यो पछि यो फुल्ने बेला नि यति राम्रो हुन्छ यहाँको दृश्य के, एकदमै राम्रो हुन्छ क्या यो पछि फुल्दाखेरि। त्यसको पनि भलक म तपाईँहरूलाई अपडेट दिउँला पछि यो फुल्यो भने होइन। यो चाहिँ फलफुलको बिरुवा हो, यो सबै सानसानो रुखहरू सबै फलफुल हो क्या, यो फल्छ क्या यहाँ पछि। त्यो पनि तपाईँहरूलाई अपडेट गराउँदै गरौँला। यस्तो चिसो भयो हात त, अहिले चाहिँ अलि हात कक्रिँदै आयो हिउँ, मैले धेरै हिउँ छ नि त यसरी। त्यो हिउँ परिरहेको छ है अझै नि, सुई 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 आइरहेको छ। ल हेर्नुहोस् त, यस्तै हिउँ पऱ्यो, फुरफुर फुरफुर झऱ्यो। धुपीको बोट पनि कस्तो राम्रो देखिएको छ हौ, सेतो सर्लक्क परेको छ। धुपीको बोटहरू पनि राम्रो देखिएको छ है। ल हेर्नुहोस्, ओहो हो हो हो, ल हेर्नुहोस् है, पछि यो फुल फुल हो नि यस्तो राम्रो हुन्छ क्या यो पछि, बहुत राम्रो हुन्छ यो।
पछि यो फुल फुल्छ, यो बोटहरू सबै सब फुल खेल्छ। अब गाउँतिर परे पो है रमाइलो हुन्छ, पहाड हुन्छ, डाँडा काँडामा हिउँ परे पो राम्रो देख्छ। अब यहाँ जताततै सम्म छ है, त्यति राम्रो नदेखिने के। हो गाउँतिर भए त है, पहाडतिर भए त यतिखेर हिउँ परेर ट्याक्क त हिमाल जस्तै देख्थ्यो के, हिमाल जस्तै देखिन्थ्यो। तर यहाँ चाहिँ जताततै सम्म छ हैन। यो रुख कस्तो कस्तो राम्रो देखेको कि हिउँले, हत्तेरी। ल हेर्नु, एकदमै हिउँ परिरहेको छ, रोमानियाको झन्डा फरफराइरहेछ। ओहो हो हो, यो रातिमा आउनुपर्छ है, यहाँ झललल्ल बल्छ सबै। यो माथि हालेको बत्ती हो सबै। रातिमा आयो भने चाहिँ झलझल झलझल झल बल्छ यो सबै सबै बल्छ क्या यहाँ बत्तीहरू सबै सेट गरेको छ। यो चाहिँ जिरोक हो, जिरोक, रोमानियाको जिरोक। यहाँ चाहिँ बस वेटिङ गर्ने ठाउँ हो होइन, बस स्टप हो। यहाँ चाहिँ बसको आउने जाने टाइमहरू यसरी पहिल्यै दिएको हुन्छ क्या, ठ्याक्क थोरै हुन्छ गाडी है, ट्याक्क टाइम दिएको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ टाइम, आउने जानेको टाइम है यो। ओहो, यहाँ त पुरै हिउँको त पुरै ताल पऱ्यो यहाँ त, हो तेरि, हेर्नु त पुरै ताल पऱ्यो यहाँ त, पुरै ताल छ यहाँ त हिउँको। ल साथीहरू बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा। मलाई लास्टै चिसो भयो, म अब एउटा कुनै मार्केटमा छिर्छु। मार्केटभित्र होइन एसी चलेको हुन्छ, तातो हुन्छ, एकछिन मार्केटभित्र छिरेर ज्यान तताएर चाहिने रुमतिर फर्किनु पर्ला। ल त बाई बाई है साथीहरू। छु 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 छु, साह्रै चिसो भयो।